कहाँसम्म जान लाउनु भएको? जानुहुन्छ? आउनु बस्नु। कसरी भाँच्नु भयो त नि हात फेरि?
गाडी रोको दुईटा रोकेन टोक्रो।
ए अँ त नि, अब नजिक छ नि त यहाँबाट, भाडा पनि कति लियोस् भनेर होला नि।
नजिक हो भनेर।
अँ नजिकको भनेर अनि भाडा धेरै लिन पाउन्न भन्ने हिसाब होला, अनि चढाएन होला के।
हजुर।
हजुर
बसोबास कहाँ तपाईँ?
यही दमौली नै हो बुवा, दमौलीमै बसोबासो।
यही त मैले घरै छ।
हाम्रो घर त छैन, घरपेटीको घर छ, त्यहीँ बसिन्छ बुवा।
हजुर हजुर।
भाडा तिरेर हो, 4000 तिरिन्छ।
के भन्नु त, व्यवसाय होला नि त उसो नि।
व्यवसाय यस्तै व्यवसाय हो बुवा, अब भिडियो बनाउने हिँड्ने, बाटोमा सहयोग गर्ने मान्छेहरूलाई, यस्तै यस्तै व्यवसाय हो बुवा।
ए घर
ल हातको चाहिँ केयर गर्नु।
यहीँ त नि, यही देख्नु नि, यस्तो यो जोखिम यो पनि मान्छे
अँ अब ठिक भइहाल्यो। त्यो बाजे एक्लै आउँदै हुनुहुन्छ सायद, अब होइन कहीँ छोड्नुपर्छ भने म छोडिदिन्छु उहाँलाई। म फर्किन मिल्दैन क्या, यो रङ साइड हुन्छ। सोध्छु होइन, इफ जानुहुन्छ भने पुऱ्याइदिन्छु दमौलीसम्म। मलाई कस्तो चित्तै बुझेन क्या, अलिक कटि नै हालेँ होइन। अब हेरौँ है, बाजेलाई सोध्छु, बाजेको हात पनि दाहिने हात हल्का फ्र्याक्चर चाहिँ के हो। कहाँसम्म जाने हो बाजे? कहाँसम्म जान लाउनु भएको? दमौली? कहाँसम्म जान लाउनु भएको? जानुहुन्छ? आउनु बस्नु, म लगिदिन्छु हजुरलाई।
गाडी हेरेको टुक्रोको टुक्रै छ, किन रोक्दैन?
ए हजुर अब नजिक आयो नि त, दमौली नजिक आइसक्यो, त्यही भएर होला नरोकेको हजुरलाई।
यही दमौली पुग्ने हो।
ए म नि दमौली नै जाने हो बुवा। ल जाउँ है त, समातेर बस्नु है।
हजुर
कहाँ पुगेर?
कहाँ हो?
होइन म दमौली नै हो ठ्याक्कै।
ए
हजुर म नि पोखरा गएको थिएँ थोरै कामले, काम सक्यो अनि फर्किँदै थिएँ, अनि यसो हेरेको तपाईँ आउँदै हुनुहुन्थ्यो, त्यो भएर।
ए
कहाँ पुगेर आउनुभयो त नि?
हात भाँच्यो त नि अस्ति एक महिना भयो, हिजो खोलेँ, आज फेरि एकछिन त्यहाँ देखाउनु पर्छ भनौँ भने।
ए अँ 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 अहिले कतिको
मेरो घर त्यही मुन्तिर हो बा, खोल्छ यतै छ घर।
ए ए ए ए कतिको सुधार भएछ भनेर हेर्नलाई बोलाउनुला होला नि।
हजुर
कसरी भाँच्नु भयो हजुर?
गर्नु बाबा। गाडी रोको दुईटा रोकेन टोक्रो
ए अँ त नि, अब नजिक छ नि त यहाँबाट, भाडा पनि कति लियोस् भनेर होला नि।
नजिक हो भनेर।
अँ नजिकको भनेर अनि भाडा धेरै लिन पाउन्न भन्ने हिसाब होला, अनि चढाएन होला के।
हजुर।
कसरी भाँच्नु भयो त नि हात फेरि? हात कसरी भाँच्नुभयो?
अब बुढो भएपछि त अलिकति चाहिँ
चिप्ल्यो भने पनि लडिहाल्यो।
तकस लाग्नु त बा। पहिला हिँड्थेँ म यो बाटो चाहिँ
ए हजुर अनि
आधी घन्टामा म सजिलै पुग्थेँ बजार।
हजुर हो। अनि अहिले चाहिँ कहाँबाट आउनुभयो त नि हिँड्दै?
म त्यो अहिले हजुरले अलिक पर सिलामलको रुख छ बा, त्यो सिमलको रुख मुन्टोपट्टि त्यो रातो घर देख्नु होला नि दोकान, त्यो होटेल।
हजुर ए ए त्यहाँ माथि हजुर हो।
त्यो होटेल देख्नु मुन्टोपट्टि छ घर, त्यो होटेलको आँगनबाट झर्ने हो।
ए ए ए कुन हस्पिटल जान लाउनु भएको अहिले? कुन हस्पिटल जान लाउनु भएको?
कहिले कहिले त्यता घुम्न आउनु भएछ भने त्यो होटेल
हजुर अँ हुन्छ। अनि
पाँचवटा घर छन् त्यहाँ लस्कर है हाम्रा, पाँचवटा घर छन्, बिचको घर चाहिँ मेरो हो।
हजुर हजुर ए ए ए अनि कुन हस्पिटल जान लाउनु भएको त नि?
यहाँ 4 नम्बरमा छोराको छ।
ए ए ए हजुरकै छोरा त्यहाँ काम गर्नुहुन्छ?
हजुर
ए त्यहीँ गएर जचाउनुहुन्छ?
हजुर।
यो हात चाहिँ कहाँ गएर जचाउने अब?
यो हात यही दमौली हेल्नुमा गरेको मैले,
अँ अँ ए हेल्पपोस्टमै फेरि अब अहिले नि हेल्प
हेल्नुमा पत्र गरेर त्यही गरेर हिजो बल्ल खोलो एक महिना 5 दिनमा, एक दिन 5 दिनमा यस्तै बाइक चलाउँछु बा मैले नि।
अहिले पनि? आमामामा हजुर हो।
त्यो अगाडिको कभर खसेर ठ्याक्कै चक्कामा लगाइदियो, अनि ब्रेक लगाइदिएँ, ला त गाडी त
अँ अँ ए लडिहाल्नु भयो तपाईँ बाइक?
त्यो त्यहाँनिर अलिकति ओहिलो बाटो छ क्या, के गरेर खेर खेर बस्थ्यो हो।
तपाईँ बाइकबाटै लडेको अस्ति?
हजुर
बाइकबाटै लड्नु भएको अस्ति? मोटरसाइकलबाटै लड्नु भएको?
के अरे मैले चल्नु त छोड्नु चाहन्छ।
ए ए ए अहिले मैले हजुरलाई कहाँ लगेर छोडिदिउँ? दमौली कहाँ लगेर छोडिदिउँ हजुरलाई?
ए मैले त्यही चोकैमा भए
ए ल मलाई भन्नु है, मलाई भन्नु है कहाँ लगेर छोड्ने भनेर है। ल।
अब अहिले हात ठिक भयो बुवा? बाजेले अलिकति कान अलिक
रोक्नु भयो पहिला त हेर्नु भयो होला भनेर।
कम सुन्नुभयो रहेछ। हजुर, फेरि सोध्नु पऱ्यो नि त, फेरि तपाईँ जाने हो कि नजाने हो होइन, सबै कुरा सोध्नु पऱ्यो पहिला।
हजुर,
यत्तिकै जो पाए त्यसलाई लिएर हिँड्यो भने नि गाह्रो छ नि त अहिले फेरि।
यही गाह्रोमा लेख्ने यो कुरो चाहिँ धेरै दया देख्ने कुरो चाहिँ हुन्छ।
ल हेर्नु, यसरी रङ साइडमा हाल्छन्, के भन्नु अब।
यस्तो असिला अनि उछिन्न खोज्दैन,
उछिन्न खोज्छन्, यत्रो ठुलो ठुलो गाडी चलाउनेहरूको ताल यस्तो छ,
अगाडिको मान्छे आउँदो बाटो आउँदो छ भन्नु पनि सोध्दैन।
सोच्दैनन् बुझ्दैनन् कि बुवा, के गर्नु। बुझ्न त म नि बुझ्दिनँ, तर अहिले चाहिँ तिनले बुझेनन् कि। म चाहिँ ठ्याक्कै तपाईँलाई कटेर गइहालेँ अघि।
अनि हाम्रो बसोबास कहाँ तपाईँ?
हजुर, यही दमौली नै हो बुवा, दमौलीमै बसोबासो।
यही दमौलीमै हाम्रो घरै छ।
हाम्रो घर त छैन, घरपेटीको घर छ, त्यहीँ बसिन्छ बुवा, भाडा तिरेर हो, 4000 तिरिन्छ।
हजुर हजुर, के गर्नु त, व्यवसाय होला नि त उसो नि।
व्यवसाय यस्तै व्यवसाय हो बुवा, अब भिडियो बनाउने हिँड्ने, बाटोमा सहयोग गर्ने मान्छेहरूलाई, यस्तै यस्तै व्यवसाय हो बुवा।
ए के अरे देख्न पाए त कहिले कहिले भेट्नु पाए त त्यो तरकारी ल्याइन्थेँ बाबु, म काममा जान्थेँ।
होइन केही छैन बुवा।
मेरो गाउँमा पनि छ घर, मूलपानी भन्छ।
ए हामी मूलपानीतिर पनि जान्छौँ भिडियो बनाउन।
हो?
हो हो, घाँसकुवाबाट माथि।
ए घाँसपाडा जान्छ? अँ
हामी तनुसुर त पुगेछौँ।
हजुर हजुर।
हेर्नुभयो कति माया छ, त्यो भएर बुढापाकालाई माया गर्नुपर्छ। ल
ल हजुर कता जानुहुन्छ? म ऊ त्यहीँ हो, यहीँ होस्,
ऊ त्यो रिक्सा कटेको ठाउँमा हजुरलाई छोडिदिए हुन्छ है। ल ल ल, म पनि यहाँबाट माथि जाने हो बुवा, यहाँबाट माथि।
यहीँ जानु।
ल हस् हस् हस्, टक्क तपाईँ यो जेब्रा क्रसिङबाट जानु है।
हजुर होस्।
ल साथीहरू यस्तै छ।
मेरो घर बाबु, मेरो घर मूलपानी हो।
हजुर हुन्छ, हजुर
अर्जेल भएको घर कहाँ हो भनेपछि चाहिँ यत्रो बच्चाले पनि देखाइन्छ नि, यता पनि त्यहीँ हो, 5वटा घर।
हुन्छ हुन्छ हस्। ल हातको चाहिँ केयर गर्नु।
यहीँ त नि, यही देख्नु नि, यस्तो यो जोखिम यो पनि मान्छे।
अब ठिक भइहाल्छ।